हामी चाहिँ अहिले सुलिचौर बजार प्रवेश गर्न लागेका छौँ र सुलिचौर बजारको केही दृश्यहरूलाई चाहिँ कैद गर्ने कोसिस गर्नेछौँ। पारी हामी हस्पिटलसम्म जान्छौँ, त्यहाँसम्म केही बजारको मात्रै छुट्टै एउटा क्लिप बनाउँदैछु, सबैजना जोडिनु होला है त। जाऊ अगाडि। पन्जाको झोला बोकेर कान्छे चाहिँ खाना खाएर उसले पेट बोक्न सकिराखेको छैन। जुत्ताहरू हेर्नु त बजारमा पैसा हुनु पर्यो, सामान त कति कति होइन। बहिनी सन्चै स्वागत छ मेरो ब्लगमा है। हजुरलाई कति व्यापार हुँदैछ? व्यापार। अनि यतापट्टि चाहिँ हामी जाँदैछौँ, जाऊ अगाडि।
झन् बाटो छ देख्नु भाइ त झन् तल।
जानु। अनि यतापट्टि चाहिँ पुस्तक पसलहरू छ। हामी चाहिँ यहाँको सरल दृश्यहरूलाई लिने कोसिस गर्नेछु। यो बजार हाम्रो रोल्पाको, पूर्वी रोल्पाको मुख्य व्यापारिक केन्द्र सुलिचौर बजार हो यो चाहिँ। यहाँनिर चाहिँ बजारहरू यति धेरै छ। हामी धेरै समयपछि यहाँ आएका छौँ र यहाँको दृश्यहरू, मान्छेहरू चाहिँ सुनसान रहेछ आजभोलि होइन, तर धेरै उ छैन पहिलाको जस्तो होइन। चाडपर्वको मेलामा चाहिँ धेरै हुनुहुन्छ होला, तर अहिले चाहिँ यो चाडपर्व नभएर पनि होला होइन, मान्छेको चाहिँ एकदम पातलो देख्न सकिन्छ। जाऊ क्या होला अगाडि, अलि दौड्यो तल्लोबाट जाने होला परबाट होइन। हामी चाहिँ यो बजारको केही दृश्यहरूलाई तपाईँहरू सामु देखाउनेछौँ। सुलिचौर बजार यो चाहिँ यतापट्टि पारी रुइनबाङ बजारलाई चाहिँ हामीले निकालेका छैनौँ। त्यहाँपछि हाम्रो मामाहरूको पसल छ यहाँ चाहिँ। माइजू नमस्ते। नमस्ते माइजू, सन्चै हुनुहुन्छ? मामा कता जानुभयो? ए हुन्छ माइजू, हामी एकछिन पर गएर आउनु पर्यो, जाउँ। हामी चाहिँ मामा हाम्रो चाहिँ ऊ पसल थियो यहाँनिर चाहिँ, मामाको नवयात्रा पुस्तक पसलमा आएका थियौँ, तर यहाँ चाहिँ ऊ भएन। अनि हामी चाहिँ अगाडि। बोजू नमस्ते, ताओ छ र खा चिलिजे व्यापार मिमा हालेर मर सुनसानले जे ए त कसै होका गएछौँ कि निजा बुझ गणेश आफ्नो ज्याउ किन त चौका किन है। जाउँ अगाडि।
नहेर नि।
यहाँनिर चाहिँ अगाडि थुते पिपल भन्ने ठाउँ छ र त्यो थुते पिपलबाट चाहिँ हामी माथि गल्ली गयो भने हामी बसपार जान सक्छौँ र तल्लो गल्ली गयो भने चाहिँ हामी पुलिस चौकी अनि वडा कार्यालयदेखि लिएर तल चाहिँ स्वास्थ्य प्राथमिक केन्द्र सिलिचोरको हस्पिटलहरू जान सकिन्छ भने यो चाहिँ थुते पिपल भनेर चाहिँ प्रख्यात भएको ठाउँ हो यहाँनिर। जाऊ अगाडि। यहाँबाट माथि गयो भने चाहिँ थुते पिपल, योलाई चाहिँ थुते पिपल भन्छ। हाम्रो चाहिँ कोरियन भाषा चाहिँ यहाँनिर कोरियन भाषा पनि पढाउँदो रहेछ यहाँनिर भने। हामी चाहिँ यो गल्लीलाई छोडेर तल्लो गल्ली जाँदैछौँ, किनभने हामी जाँदैछौँ हस्पिटल एरिया। सुनिल स्मृति गाउँपालिका तपाईँलाई स्वागत गर्दछ होइन। तर बजार चाहिँ ठुलै हो होइन, माथि गल्ली तल्लो गल्ली उपल्लो गल्ली गरेर चाहिँ ठुलै हो बजार चाहिँ। तर पनि यहाँ चाहिँ व्यापारहरू चाहिँ धेरै हुने हो। तर अहिले चाहिँ उपल्लो गल्ली भन्दा पनि तल्लो गल्ली चाहिँ अलिकति उ भएको रहेछ, प्रख्यात भन्नाले मान्छेको अलिकति चहल पहल चाहिँ यो तल्लो लाइनमा देखिन्छ, किनभने यहाँ चाहिँ एउटा गाउँपालिका कार्यालय, त्यसपछि ब्याङ्कहरू भयो, त्यसपछि हस्पिटल लाइनहरू पनि भएर पनि होला होइन, यति धेरै हुन्छ। हामी चाहिँ यहाँ तल्लो जाने हो कि माथि? तल्लोबाट जान्छौँ हामी। यहाँ अगाडि चाहिँ जीवन अनमोल हस्पिटल पनि छ भने हामी चाहिँ यहाँसम्मको दृश्यलाई देखाएँ।